कतिजना मान्छेहरूले नि परमेश्वरले मलाई सीमित बनाउनु भएको, मलाई गरिबै बनाउनु भएको, मलाई यही यतिमै उहाँले मलाई दिनुभएको भनेर विचार गर्ने गर्छ। कतिले के पनि विचार गर्ने गर्छ कि परमेश्वरबाट आशिष पाउनु हो भने चाहिँ मैले यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ भनेर। तर म तपाईँहरूलाई उत्पत्ति 1:28 पद अनुसार म तपाईँहरूलाई केही आशिषहरू सेयर गर्न चाहन्छु। जब परमेश्वरले आदम र हवालाई बनाउनु भएको थियो, आदम र हवाले केही पनि काम गरेको थिएन, केही मिनिस्ट्री पनि गरेको थिएन, होइन? त त्यति बेलै परमेश्वरको सृष्टि भएको कारणले गर्दा परमेश्वरले यसरी आशिष दिनुभयो आदमलाई र हवालाई। परमेश्वरले भन्नुभयो कि तिमीहरू जाऊ अनि फल्दै फुल्दै अनि दोस्रो वृद्धि हुँदै जाऊ, त्यस पछाडि पूर्ति गर त्यो वृद्धि भएको कुराहरूलाई। भन्नुको अर्थ चाहिँ दुध दिने गाईलाई घाँस हाल भनेको। त्यस पछाडि तिमीहरूले नियन्त्रण गर, के हुँदैछ कसो हुँदैछ, ठिक भएको छैन कि छ कि, त्यो नियन्त्रण गर। अनि अन्तिममा चाहिँ तिमीहरूले प्रभुत्व जमाऊ, अधिकार गर भनेर यसरी बताएको छ। अङ्ग्रेजीमा के भनेको छ भने कि be fruitful and multiply and replenish the earth and subdue and have dominion. यो पाँचवटा चाहिँ नि यो चाहिँ बिजनेस, यो मल्टिप्लिकेसनको एउटा सिस्टम हो। यदि तपाईँले बिजनेसम्यानहरूलाई सोध्नुभयो भने उनीहरूले यो तपाईँले भनेको कुराहरू बुझ्छ। सो that means मैले भन्नु खोजेको के हो भने कि परमेश्वरले तपाईँलाई चाहिँ वृद्धि गराउन चाहनुहुन्छ, किनभने उहाँले पहिल्यै सुरु आशिष दिइसक्नु भएको छ तपाईँलाई। तपाईँ वृद्धि भएको उहाँ चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँको सानो कोसिसले तपाईँले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। तपाईँको तोडालाई, एउटै तोडा तपाईँले किन नपाएको होस्, त्यसलाई पनि परमेश्वरले वृद्धि भएको चाहनुहुन्छ। Like and subscribe and follow for more.